नमस्कार दर्शकवृन्द, सेरोफेरो चुनाव यात्रा अन्तर्गत आज हामी जनकपुर धाम, यो धनुषा निर्वाचन क्षेत्र नम्बर 3 जनकपुर धाममा छौँ। मेरो पृष्ठभूमिमा तपाईँहरूले जानकी मन्दिर देख्न सक्नुहुन्छ। यसलाई नौलखा मन्दिर पनि भनिन्छ। टिकमगढकी महारानी भानुप्रियाले यो बनाउन लगाएको भन्ने छ र विशेष गरेर हामी चुनावी सरगर्मी बुझ्नका निमित्त यहाँ आइपुगेका हौँ। दर्शकवृन्द, यहाँबाट हाई प्रोफाइल उम्मेद्वारहरू चुनावी मैदानमा छन्। योभन्दा पहिला नेकपा एमालेका तर्फबाट धनुषा क्षेत्र नम्बर 3 बाट विजयी भएकी जुली महतोलाई नै नेकपा एमाले निरन्तरता दिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री उपसभापति रहिसकेका विमलेन्द्र निधि पनि नेपाली काङ्ग्रेसका तर्फबाट यो क्षेत्रबाट उम्मेद्वार रहेका छन्। त्यस्तै रासोपाका प्रवक्ता प्रभावशाली नेताकै रूपमा हेर्ने गरिन्छ मनिस झा पनि चुनावी मैदानमा छन्। यसरी हेर्दा यहाँबाट जुली महतो, जो योभन्दा पहिला पनि यहाँबाट निर्वाचित थिइन् नेकपा एमालेकी नेता, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता जो महामन्त्री पनि भए, उपसभापति पनि भए विमलेन्द्र निधि, अनि जो अहिले रासोपाका प्रवक्ता छन् मनिस झा। महत्त्वपूर्ण रूपमा यी तीनजनाको बीचमा प्रतिस्पर्धा रहेको यहाँका मतदाताहरूले बताउने गरेका छन्। यहाँको प्रतिस्पर्धा कस्तो हुन्छ, जनताको मनमा के छ, यहाँका मुद्दाहरू के हुन्, त्यसको विषयमा हामी यहाँका केही स्थानीयसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम देवेन्द्र ठाकुर हो। म हजुर,
देवेनजी, के छ अवस्था, चुनावको माहौल कस्तो छ?
चुनावको माहौल हामी के भन्न सक्छौँ? हामी त मेन दिनदिनै काम गर्ने खाने मान्छे हो, त्यतिकै सुन्छु। अब कोही भन्छ जुली मासेट आउँछ, कोही भन्छ घन्टी घन्टी बढी छ, सुन्दै गर्छु। पछि बालेन शाहको पार्टी छ, यहाँबाट को उम्मेदवार कोही झाजी छ के, त्यो हामी सुनेछौँ, तर त्यति हामीले त्यति अनुभव छैन।
ठिक छ, ठाउँको बारेमा भन्नुहोस्, यहाँका समस्याको विषयमा।
समस्याको विषयमा जस्तै यहाँ मेन खास कुरा छ नि, यहाँको व्यापार बिजनेस त्यति राम्रो छैन। किनकि कारण के, बोर्डर खुल्ला छ, मान्छेहरू यहाँबाट बाहिरबाट चोरेर मान्छे ब्ल्याकियामा ल्याउँछ सामानहरू, यहाँ बेच्छ, अनि बेचेमा के हुन्छ, त्यो पैसा चोर्छ गभर्मेन्टको पैसा।
के कारणले?
त्यही कारणले मान्छे यहाँ 2 रुपियाँको लोभमा, 1 रुपियाँको सस्तोमा, 2 रुपियाँको बचत गर्नको लागि कर छली हुन्छ।
करछली हुन्छ।
त्यो मेन खास कुरा त्यही हो। अब सानोतिनो खानेकुरा ल्यायो भने त ठिकै छ, तर ठुलो ठुलो व्यापार हुन्छ नि, ठुलो ठुलो काम हुन्छ नि, त्यो पैसा घुस खाएर मान्छे बोर्डरबाट पारिबाट ल्याउँछ। त्यही कारणले मेन यहाँ व्यापार छैन, त्यति हामी भन्न चाहन्छु।
त्यो समस्या। ए एउटा त्यो भयो, फोहोर छँदैछ।
फोहोर त छँदैछ, जानकी मन्दिर यस्तो हुनुपर्ने, अलिक तल क्यामेरा हाल्नु, यस्तो यहाँ गुटखा खाएर मान्छे बाहिर फाल्छ। यो झरनाहरू, हामी गाइड हो, यहाँ मन्दिरको बारेमा ठुलो ठुलो कुरा गर्छौँ, तर यहाँ मान्छेहरू छ नि, हामी माथि नै हाँस्छ।
हो,
जानकी मन्दिर हो, केही व्यापार छैन, केही कचरा। जानकी मन्दिरको बाहिर ढोकामा भोज भात गर्छ नि, त्यो होटलको अगाडिको सबै कचरा त्यहाँ फाल्छ, दिनदिनै फाल्छ। हामी के भन्न चाहन्छौँ त्यसको बारेमा?
सफा हुनुपर्छ होइन।
सफा हुनु पर्यो।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, विनोद कुमार भगत।
विनोद कुमार भगत।
हजुर,
अनि के छ, चुनाव कतिको लागेको छ धनुषालाई, जनकपुर धामलाई? हजुर,
जनकपुर धामलाई चुनाव एकदमै धेरै लागिरहेको छ यहाँ, एकदमै छ।
व्यापक छ होइन?
यहाँ तपाईँको घन्टीको एकदमै छ्यापछ्याप्ती छ। कुराकानी गर्दाखेरि अब सपोर्टरहरू काङ्ग्रेसको छ, एमालेको पनि छ, होइन, सबै पार्टीको छ। तर अब भनौँ न बानेरको लहरले गर्दा अरू छाप जे होस्, तर चुपचाप घन्टी छाप भनेर यहाँ लहर आएको छ कि।
त्यो मुद्दा के हो यहाँको? सिधा सिधा त्यो कसले जित्छ कसले हार्छ त्यो त चुनावपछि थाहा भइहाल्छ होइन।
हजुर हजुर हजुर,
मुद्दा चाहिँ के हो यहाँको?
हाम्रो पहिलो मुद्दा चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने हो,
ए मुद्दै त्यही हो, मुद्दै त्यही।
सिधा मुद्दा। हजुर, अरू किन?
के नाम यहाँको?
मेरो नाम राजकुमार यादव हो।
राजकुमारजी, के छ अवस्था यहाँको?
अवस्था के भन्नु,
चुनाव कतिको लागेको छ, कतिको गर्माएको छ?
अब अहिले
मलाई यो को जित्छ को हार्छ, तपाईँहरू कसलाई भोट दिनुहुन्छ त्यसमा मलाई केही लिनु दिनु छैन। त्यो तपाईँहरूको गोप्य मतदान हो, आफ्नो तरिकाले दिनु होला, आफ्नो मान्छेलाई जिताउनु होला, मन परेकोलाई जिताउनु होला होइन। तर यहाँको चाहिँ नि अहिलेको सरगर्मी के हो, पहिलो कुरा चाहिँ नि त्यो भनिदिनुहोस्।
सरगर्मी के भन्नु, अहिले त के भन्नु, अब त दाइले जस्तै भन्नुभयो नि, बालनको लहर छ, त्यही हो, बालन आउँछ। अब एमाले काङ्ग्रेसको ठेकान छैन, एक रातमा के हुन्छ त्यो भन्न सक्दैन, यहाँ पैसाको चलखेल हुन्छ।
दर्शकवृन्द, जनकपुर धामको प्रसिद्ध गङ्गासागरको छेउमा छौँ हामी यतिखेर।
हामी यहाँ पनि केही प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
रामसुन्दर दास।
राम सुन्दर। यो जनकपुर धाम सुन्दर बनाउन अलि दबाब दिनु पर्यो।
ए त्यो त नगरपालिकाको काम हो, गर्दैन।
यसलाई सुन्दर बनाउनु पर्यो होइन? यति धेरै ठाउँ छ, यो गङ्गा सागर छ, यहीँबाट जानकी मन्दिर छ, यस्ता त कति छन् कति छन् होइन?
छ, धेरै छ। यो पोखरी र मठे मन्दिरले भरेको जनकपुर छ।
तलाउहरूको जिल्ला हो नि यो त होइन, पोखरीहरूको। अनि चुनाव कतिको लागिरहेछ?
चुनाव लागिरहेछ, मान्छे
लागिरहेछ, तातिरहेछ, माहौल गरमाइरहेछ।
गरमाइरहेछ।
मुद्दा के हो यहाँको?
मुद्दा त अहिले केही छैन, सोझै बालन सरकार भन्छ।
मुद्दै छैन, सरसफाइ चाहिएको छैन,
सरसफाइ त अस्पताल थोरै त्यो सांसदको काम हो, त्यो त स्थानीय निकायको काम हो नि।
स्कुल अस्पताल
त्यो मुद्दा छैन। स्थानीय निकायको चुनावमा मुद्दा हुन्छ, यो प्रतिनिधि सभामा कहाँ हुन्छ?
सिधै ऐन नियम कानुन, सिधै प्रधानमन्त्री, दायाँ बायाँ केही छैन।
सोझै छैन।
किन यहाँको?
मेरो नाम ललन कुमार कर्ण हो।
ललनजी, के छ यहाँको चुनावी माहौल के छ?
चुनावी माहौल भन्नाले अब खास गरिकन अहिलेको परिस्थितिमा होइन, उहाँले भने जस्तै ब्रान्डको रूपमा बालनलाई हेर्ने गरिरहेछन् अहिलेको अवस्थामा होइन। खास गरिकन अब उहाँको जहाँ जहाँ भूमिकाहरू गइरहेछ, जुन जुन ठाउँमा उहाँ पुगिराख्नु भएको छ र त्यहाँको सेरोफेरो र त्यहाँको जनमानसको भिड हेरेर हेर्ने मान्छे र बुझ्ने मान्छे अथवा त्यो युट्युबबाट होस् या जुनबाट फेसबुकबाट होस्, त्योबाट चाहिँ हेर्ने मान्छेले चाहिँ खास गरिकन बालनको लहर देखा परिरहेछन्। तर अब मनस्थिति भोट कतातिर जाने भन्ने कुरो अहिले सुसुप्त अवस्थामा मिडिल फ्यामिलीहरू अहिले सुसुप्त अवस्थामा छन्, अहिले वेट एन्ड वाच भइरहेछन् होइन।
पर्खर हेरेको अवस्थामा छन् होइन?
अब धेरै कुराहरू छन् त्यसमा, अब हरेकको विभिन्न सोचमा त अब आफ्नो आफ्नो किसिमको सोच छ होइन, तर वाच चाहिँ भइरहेछ र जनता चाहिँ त्रसित छन् भन्ने कुरो चाहिँ यो चुनावले चाहिँ देखा परिरहेछ।
तर्सेका छन्।
तर्से भनाइको तात्पर्य मतलब दुखित छन् जनता। अब विगतका कामहरू जुन पार्टीहरूले गरेका छन् त्यो कामले चाहिँ जनता सन्तुष्ट चाहिँ कहीँ पनि देखा परिरहेको छैन।
ए सन्तुष्ट।
नयाँको
अनि कुन कुन कुराले यो चुनावको अङ्कगणितलाई कुन कुन कुराले असर गर्छ जस्तो लागिरहेको छ तपाईँले ठ्याक्क?
अब चुनावको अङ्कगणितीय हिसाबले हेर्दाखेरि अब अहिलेको वर्तमान अवस्थामा अब हाम्रो एजका मान्छेहरूले त केही कुराहरूमा विचार पनि गरिरहेछन् कि के कहाँ कसरी जाने भन्ने कुरो होइन, उता जाने कि यता जाने भन्ने कुरो। हामीभन्दा मुनतिरका केटाहरू जेन्जी पुस्ता भनौँ न त्यसलाई, त्यो जेन्जी पुस्ताको आफ्नै किसिमको उन्माद छ, आफ्नै किसिमको सोच छ, आफ्नै किसिमको तरिका छ। यसैको दोधारमा अहिले चाहिँ ठ्याक्कै निर्णय भन्ने अवस्था छैन। तर लास्टमा भन्दाखेरि चाहिँ ब्रान्ड भनेको बालनमय जस्तो देखा परिरहेछन् ठाउँ ठाउँमा।
ब्रान्ड चाहिँ भयो होइन? तर अब फेरि तपाईँले जुन भन्नुभयो एक थरी चाहिँ पर्ख र हेरको अवस्थामा छन्, उनीहरूले के पर्खिराखेका होलान् जस्तो लागिरहेको छ?
अब के भन्ने यसमा के भन्यो भने अब खास गरिकन तपाईँको अब जसरी राजसभाको अहिले चाहिँ तपाईँको कुनै किसिमको मेनिफेस्टो ओपन भएको छैन, त्यो कुराहरू जुन साथीभाइहरूमा चल्छन् ती कुराहरू उनको मेनिफेस्टो कहाँ के कसो कुन हिसाबले जाने र कुन किसिमकोमा उहाँहरूको नीति नियम छ र कसरी हामी चाहिँ यदि म चुनावमा जित्यो भने म यही गरौँला भन्ने कुरो, त्यस्तो किसिमको कुनै किसिमको त्यो हुन्छ नि मेनिफेस्टो जुन आफ्नो पार्टीले निकाल्छ नि, त्यसमा पनि कुराहरू चाहिँ केही साथीहरू अथवा कुराकानी चल्दा सन्दर्भमा चाहिँ ती कुराहरू चाहिँ पनि आउँछन् होइन।
प्रष्टता।
र अन्य पार्टी दलमा जसरी नेपाली काङ्ग्रेस भयो, एमाले भयो अथवा प्रचण्डजीकै पार्टी भयो, उहाँहरूको त आफ्नो मेनिफेस्टो छँदैछ, तर त्यसैमा जनता चाहिँ सही किसिमको फैसला लिन पाइरहेको छैन मेरो ख्यालमा।
यहाँको मुद्दा चाहिँ के हो पर्टिकुलर यो एरियाको?
मुद्दा भनेको के छ भने अब खास गरिकन उहाँ मेरो साथीले भन्नुभयो, खास गरेर स्थानीय निकायले गर्नुपर्ने काम आफ्नो हिसाबले गरि नै राख्नु भएको छ र खास गरिकन नगरपालिकाले गर्नुपर्ने काममा अब धेरै कुराहरू छन् त्यसमा जोडिएको। अब परिवेश पनि फरक छ, किनभने तराईको र यता पहाडको समुदायतिर हेर्दाखेरि पहाडतिरको जुन तराईभन्दा माथितिरको जुन भूभाग छ त्यसको बनोट र यहाँको बनोटमा अलिक फरक छ। विगतदेखि नै सरसफाइमा अब जस्तै ल्यान्डफिल साइट छैन, एउटा यो भयो, सरसफाइको फाल्ने के भन्छ पब्लिक अवेरनेस छैन, त्यो सबभन्दा ठुलो मुद्दा हो। अब घर घरमा गएर नगरपालिकाले घर घर गएर बहार दिने भन्ने कुरो त आउँदैन, त्यसमा पनि पब्लिकको पनि चेतना आउनु पर्यो।
ठिक हो।
अब जसरी भनौँ न, एकछिन तपाईँले ऐतिहासिक भूमि भन्नुभयो यो के अरे गङ्गासागरलाई, त्यस्ता कतिपय पोखरी सबले ऐतिहासिक केही न केही बोकेर हिँडिरहेको छन्। अब त्यहाँ गएर पूजा अर्चना गर्ने मन्दिरमा के अरे पोखरीमा फालिदिने, यी कुराहरूबाट चाहिँ निस्किनु पर्यो न जनतालाई, खास गरिकन जनकपुरवासीलाई। र हामी चाहिँ सरसफाइमा अब कसरी फोहोरलाई व्यवस्थापन गर्ने, फोहोर कसरी थुपार्ने अथवा त्यसलाई सम्पादन कसरी गर्ने भन्ने कुरामा इन्टरेक्सन चाहिँ स्थानीय निकाय र के अरे स्थानीयवासीको हुनुपर्छ, जहाँसम्म मलाई बुझाइ लाग्छ। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ कमी चाहिँ त्यहाँ देखा परिरहेछन्, चाहे त्यो नगरपालिकाको होस् कि स्थानीय निकायको साथीहरूको होस्, मतलब भनेको तात्पर्य यहाँको बासिन्दाको होस्।
हस्, धन्यवाद यहाँलाई।
Thank you, thank you.
दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। जेनजी नै हो कि जस्तो छ। के नाम यहाँको?
मेरो नाम आदित्य कुमार छ।
जेनजी हो?
हजुर, जेनजी नै हो।
राइट, जेनजी। के छ अवस्था, के छ चुनावको माहौल, कतिको तातिरहेको छ?
अहिले त धनुषा क्षेत्र नम्बर 3 मा एकदम गरम छ माहौल, पुरै गरम छ।
गरम, गरमागरम। यसै नि गरम ठाउँ, त्यसमाथि झन्
एकदम गरम छ, अत्तै हो पुरै।
भात्तै हो। अनि मुद्दा के हो चुनावको?
चुनावको मुद्दा अब भन्नुपर्दाखेरि जनतालाई विकास चाहियो हैन, जनतालाई शिक्षामा, स्वास्थ्यमा, मान्छेहरूलाई के भन्छ रोजगारीमा, योहरूको विकास चाहिएछ। अनि मान्छेले त्यही खोजिरहेछ। अनि अहिलेसम्म अब अहिले धनुषा क्षेत्र नम्बर 3 मा त एकदम सङ्ग्राम जस्तै हुन गइरहेको छ।
महासङ्ग्राम, महासङ्ग्राम हुँदैछ।
महासङ्ग्राम पनि भन्न मिल्छ।
तपाईँ पहिलोचोटि मतदान गर्दै हो?
मेरो यो फर्स्ट मतदान हो।
फर्स्ट टाइम हो?
हजुर,
के कुरा पहिलोचोटि भोट दिने मतदाताहरू दिमागमा के कुरा राखेर, मनमा के कुरा राखेर चाहिँ मतदान गर्ने हो?
यो मेरो पहिलो भोट हो भनेको एउटा जस्तै पसलहरूले बोहनी गर्छ होइन, त्यस्तै मेरो एउटा फर्स्ट मत मैले भोट दिन गइरहेको छु।
हो, बोहनी हुँदैछ, बोहनी हुँदैछ,
त मेरो सोचाइ यो हो कि म जुन व्यक्तिलाई दियो भोट, त्यो एउटा असल र काम गर्ने मान्छेलाई दियो, मेरो भोट वेस्ट नजाओस्, त्यही म सोचिरहेको छु।
खेर जानु भएन होइन, त्यो परिणाम दिनु पर्यो त्यसले।
म पनि आफू पनि अलमलमा छु, अहिले कसलाई भोट दिने, म पनि विचारि नै रहेको छु।
सोच विचारमा हुनुहुन्छ, को ठिक हुन्छ, को उपयुक्त हुन्छ, बस देश र जनताका लागि के उपयुक्त हुन्छ त्यो विचार गरेर बस्नु भएको छ।
सोच विचारमै छु कि यो भोट वेस्ट नजाओस्। हजुर, या
ल ठिक छ, टाइम छ नि त अझै होइन, पर्खिने, हेर्ने के उपयुक्त हो, ट्याप्पा हान्ने।
अझै टाइम छ हेर्ने, अनि तब एनालाइज गरेर अनि तब ट्याप्पा हान्ने।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, भूतनाथ स्वर्गद्वार मन्दिरको गेटैमा छौँ, यहाँसँग कुरा गर्छु।
हजुर हजुर
नमस्कार, स्वागत गरेँ। दर्शन गरेर आउनुभयो क्या हो?
ए हजुर हजुर, म यहाँको भक्त नै हो। हजुर हजुर हजुर
ए हो। अनि के छ, हामी त चुनावको माहौल बुझ्दै हिँडिरहेका छौँ गाउँ गाउँ टोल टोल सबैतिर।
हजुर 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 हजुर।
यहाँ कतिको तात्या छ माहौल?
अब यहाँ तातेको तपाईँ काठमाडौँमा हेर्नु भएको थियो नि, बाढी आएको थियो नि, आएको हो कि होइन बाढी?
हो, त्यस्तै हो।
त्यस्तै बाढी आएछन्। अहिले हामी केही भन्न सकिरहेको छैन। अहिले हामी पनि सस्पिसनमा छौँ, यो देश कता जाने हो अहिले हामीलाई पनि थाहा छैन। तर यो ठाउँ भनेको प्रजातन्त्रगत हो, बुद्धिजीवीको ठाउँ हो। यहाँ मान्छे आफ्नो बुद्धिले काम गर्छ, विवेकले गर्छ, बोल्छ केही, गर्छ केही। त्यही यहाँ कसैको अहिले केही यस्तो हामी हजुर त्यही हो।
अब यहाँको मुद्दा चाहिँ के हो? मुद्दाको विषयमा अलिकति कुरा गरौँ। तपाईँ जतिको मान्छेसँग भेटघाट भइसकेपछि
अब मुद्दा के भनौँ श्रीमान, अब के को मुद्दा यहाँ?
चुनावको मुद्दा
अब चुनावको मुद्दा त यो चुनाव 84मा हुने अहिले 82मा भइरहेछन्। एक त यो चुनाव कस्तो छन्, खोज्या देशले के हो गरिरहेछन् के हो, हामी त अलमलमा छौँ। हजुर छौँ।
अलमलमा हुनुहुन्छ।
हाम्रो जो अहिले बुद्धिजीवी जो उम्मेदवारहरू हुनुहुन्छ भने यसमा उम्मेदवार सुपरेट को हुनुहुन्छ? अब जस्तो अहिले तुलना गरौँ, निधिजी हुनुहुन्छ, मनिष बाबु हुनुहुन्छ, राजीव बाबु हुनुहुन्छ।
हो,
राजीव बाबुको प्रक्रिया हेरी नै हुनुभयो, जनतालाई चारै दिनमा गएर अरूसँग मिल्ने। भोलि जुली यादव हाम्रो यहाँका सांसद हुनुहुन्थ्यो, उहाँले पनि काम नगरेको होइन, राम्रै काम गर्नुभएछ, समय पाउनु भएन।
जुली यादव।
त्योभन्दा अगाडि कोरोनाको मारामार, त्योभन्दा अगाडि भूकम्पको मारामार, यो 72को संविधान नै हामीलाई वास्तविक भन्नुहुन्छ भने त्यो दिनदेखि नै हाम्रो दिन दशा नेपालमा लाग्या हो।
यो फोहोरको कुरो चाहिँ अलिकति
फोहोरको तपाईँ अहिले हेरिहाल्नुहोस्, हामी आए दिनदेखि नै जानकी मन्दिरबाट झाडु समात्या हो। अहिले गल्ली कुची, अब यहाँ त मान्छे के हुन्छ भने सोच त मान्छेको फेर्न सकिँदैन नि। जबसम्म मान्छेमा चेतना हुँदैन, जबसम्म मान्छेमा आफ्नो मानवता विवेकता हुँदैन भने मान्छे शून्य हुन्छ। यहाँ मान्छे खान्छन्, यहीँ फ्यालिदिन्छन्। हामी नै काठमाडौँमा गयो भने पोलोथिनमा हालेर सिस्टमले राख्छु, यहाँ भएर फालिदिन्छु।
गोजीमा राख।
त्यही हो हजुर।
अलिकति अवस्था कसको के को कुन अवस्थामा छ त्यो चाहिँ भनिदिनुहोस् न।
अब संस्था भनेको संस्था मतलब एउटा
होइन, भनेको चाहे विमलेन्द्र निधिजी हुनुहोला, चाहे मनिस झा, चाहे जुली यादव, होइन, उहाँहरूको अवस्था अङ्कगणितीय हिसाबले
हजुर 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 हजुर। अब अवस्था भनेको यहाँ तुलनै छैन, विमलेन्द्रको अगाडि कसैको तुलनै हुँदैन श्रीमान।
त्यस्तो हो।
हजुर, यो अहिले उहाँ भनेको लिडरसिप हो नि। उहाँले 35वटा 40 वर्षदेखि राजनीति गरिहाल्नु भएको छ, विरासत हो, उहाँले हेर्नु भएछ जो सम्बन्ध देश विदेश सबैको उहाँ भ्रमण छ, अनुभव छ, उहाँ बढी बोल्नुहुन्न, उहाँ सिस्टम। आज तपाईँ नै भन्नुहोस्, जनकपुरभन्दा बढी विमल दाई काठमाडौँमा आवाज छ कि छैन? म तपाईँलाई नै सोधिरहेको छु। विमल दाई भनेको एउटा सभ्य राजनीतिक हो, हामीलाई सभ्य मान्छे चाहिए हो, देशको विकास गरोस्। यो 6 ल्यान हेर्नुहोस्, यो 4 ल्यान हेर्नुहोस्, उहाँले कति वर्ष बस्नुभयो? भौतिक पूर्वाधार मन्त्री कति वर्ष बस्नुभयो? 4-5 वर्ष। गृहमन्त्री कति वर्ष बस्नुभयो? 9-10 महिना। उहाँले काम गर्नुभएछ नि, मूल्याङ्कन गर्नु पर्यो नि। अब एकैचोटि म हाई लेभलमा म विनोद चौधरी म भइहाल्छु भन्ने भन्न मिल्छ? आफ्नो औकात हेर्नु पर्यो नि। यहाँका मान्छे त्यही ह्या ह्या ह्यामा जान्छ।
धन्यवाद यहाँलाई। दर्शकबिन, हामी थप प्रतिक्रिया लिन्छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
म जितेन्द्र प्रसाद शाह, जनकपुर धाम उद्योग वाणिज्य सङ्घको पूर्व वरिष्ठ उपाध्यक्ष।
ए, पुरै व्यापारी उद्योगी हुनुहुँदो रहेछ नि त। अनि के छ चुनावको माहौल, कतिको गरमाएको छ जनकपुर धाममा?
जनकपुर धाममा धनुषा क्षेत्र नम्बर 3 को कुरा गर्दै हुनुहुन्छ भने अहिले वास्तवमा व्यापारीहरू अन्यलमा छ।
धनुषा 3 को कुरा गर्दैछु अहिले मैले।
तपाईँ जहाँ जानुहोस् सब आफ्नो एकदम आर्थिक तङ्गी यति छ नि अहिले बजारमा, कसैले अब जुन यो पुरानो नेताहरूलाई हेर्दा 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 वाक्क जस्तो लागिसकेछ। त पुरानोमा सबै खराबै छ त्यस्तो छैन, अरू धेरै राम्रो नेतृत्व गर्ने व्यक्तिहरू छन्, इमान्दारहरू छन्, जसले देशप्रति सोचेको व्यक्तिहरू पनि छ र गरेको पनि छ। तर केही ठुला ठुला यस्ता नेताहरू छन् जसले छर्लङ्ग देखाइदिएको छ। वास्तवमा यो जेनजी आन्दोलनमा धेरै कुरा देख्नेले हेऱ्यो, आफ्नो छोरा चाहिँ यहाँ स्कुलमा पढी नपढाउन सक्ने र ठुला ठुला नेताहरूको छोरा विदेशमा पढ्ने र बार बार आन्दोलन, जेमा शिक्षक आन्दोलन, फलान आन्दोलन, जे पनि स्वास्थ्यमा आन्दोलन, जहाँ पनि आन्दोलनै आन्दोलनले हेरेर यो व्यापारी समुदायमा, आम जनसमुदायमा डेली गरी खानेहरूलाई कसरी धान्ने त्यो तकलिफमा छ।
गरी खानेहरूलाई
जनता यति तकलिफमा छ, कुन प्याकेज अहिलेसम्म ल्याएर दिएको छ जनतालाई? एउटा बाटो निर्माण गर्नु त्यो नै जब सबै ठिक्का टेन्डर र टेन्डर बिकाउने प्रक्रियाहरू हेरेर बजार त्राहिमाम छ, नेपालै त्राहिमाम छ। यो टेन्डर कहीँ बिकाउने कुरा, एउटा लिस्टमा जसलाई चिठी दिएर टेन्डर बिकाउने प्रक्रियाहरू यसले हुँदैन। जनताको प्याकेज आउनु पर्यो। जनकपुर धाममा तपाईँ पहिले कर कारखानाहरू थियो, अहिले छैन। वास्तवमा जनकपुर धाम भनेको टुरिज्म हब हुनु पर्यो के, जनकपुरलाई टुरिज्म इन्डस्ट्रीको रूपमा अगाडि बढाउनु पर्छ।
हो, त्यसका लागि सरसफाइ छैन।
यहाँ त्यसका लागि सरसफाइ गर्नु पर्यो, सरसफाइ त्यति दह्रो छैन। र यो यहाँ टुरिस्ट रोक्नलाई पनि त चाहियो नि केही। टुरिस्ट रोक्नलाई खालि जानकी माताको मन्दिरमा दर्शन गराए त हुनेवाला छैन। त्यसको लागि यहाँ राम्रो राम्रो मिथिला हेरिटेजहरूको व्यवस्थापन गर्नुपर्छ। ठुलो ठाउँमा त्यहाँ मिथिलाको खाना खाजा, सांस्कृतिक कार्यक्रमहरू त्यस्तो त्यस्तो गर्नु पर्यो। टुरिस्टलाई रोक्नको लागि यहाँ त्यस्तो टुरिस्ट केही राम्रो वातावरणमा आज राति मेरो यस्तो फङ्सन छ, मिथिलाको यस्तो संस्कृति छ, त्यो हेरौँ यो हेरौँ भनेर त्यो केही छैन। मान्छे आउँछन्, तपाईँ राजस्थानबाट गाडी आएको थुप्रै हेर्न सक्नुहुन्छ। आउँछ गाडी, उनीहरूले आफै खानासाना लिएर आउँछ, जानकी मन्दिर दर्शन गर्छ, गो टु the pavilion, सिधा गइहाल्छ। यसलाई कसले रोक्ने? बजार कसरी फस्टाउने? बजार फस्टाउने र यो आम जनसमुदायमा गरी खानेहरूको लागि यो प्याकेज आउनु पर्यो, राहत आउनु पर्यो। खाद्यान्न सामग्रीमा, अन्य सामग्रीहरूमा त्यस्तो त्यो राहत सहजीकरण गर्नुपर्ने हो।
राहत भन्दा नि सहजीकरण गर्ने होला, सहजीकरण गर्ने होला तपाईँहरूलाई।
सिलिन्डरमा, ग्यासमा, हरेक चिजमा सहजीकरण गर्नु पर्यो। त्यस्ता त्यस्ता भए सबै एक समान छ के। यहाँ पैसावाला पनि त्यतिमा लिने, गरी खाने पनि त्यतिमै लिने, त्यस्तो त्यस्तो प्याकेज लिएर आउनु पर्यो नि नेताहरू। अब त्यो पहिलेवाला जमाना छैन, फलानो छाप जिन्दाबाद मासु भातमा बिक्ने दिन अब गयो। अब युवाहरू धेरै सक्रिय भइसकेको छ।
अब बुझ्ने सोचन शक्ति भइसकेको छ, सामाजिक सञ्जालको जमाना छ, दिनरात त्योहरू अध्ययन गरिरहेकै छ। अब पहिले जस्तो छैन, त्यसैले अब सचेत हुनुपर्छ।
अहिले
हाम्रो अभिभावकज्यूहरू हुन्छ, हाम्रा ठुला ठुला नेताजीहरू भन्छ, चाहे जुन पार्टीको हुन्छ, धेरै राम्रो छ, दह्रो छ, इमान्दार पनि हुनुहुन्छ, धेरै त्यस्तो पनि छ, सबै खराबै नभएको त्यस्तो छैन।
अवस्था के हो, कसको अवस्था के हो? यसो तपाईँ कहाँ भोट दिनुहुन्छ त्योसँग मलाई केही लिन दिनु छैन, मतलब भएन, त्यो नभन्नुहोस् भन्छु म, गोप्य मतदान हो।
अहिले
यसो हेर्दाखेरि माहौल बुझ्दाखेरि के छ?
माहौल हेर्दाखेरि अहिले जनकपुरको अवस्था त्राइमामतिर छ। अहिले कहाँ जाउँ, के गरौँ, कुन पार्टीलाई भोट दिउँ भनेर विचारणीय अवस्थामा यहाँको जनता छ, विचारणीय अवस्थामा छ। अब मैले त भन्न मिल्दैन कि यसको यति हो त्यति हो भनेर।
के नाम यहाँको?
मेरो नाम दीपक कुमार शाह
दीपकजी, तपाईँ नि व्यवसायी नै हो?
हो। व्यवसायी पनि हो, राजनीतिकर्मी पनि हो।
राजनीतिकर्मी हो? ए, कुन दल?
नेपाली कङ्ग्रेस।
नेपाली कङ्ग्रेस। अरूको के अवस्था छ? तपाईँ हामी जित्छौँ भनिहाल्नुहुन्छ, अरूको के अवस्था हो?
सब त्यस्तै छ अहिले। अहिले के छ भने बजारको स्थिति प्रष्ट छैन, छर्लङ्ग छैन, मान्छेले त्यही विचार गरिरहेछ के हो होइन। 10 गतेपछि हामी हेरिहाल्छौँ के। तैपनि 3 नम्बर क्षेत्रको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेस नै अगाडि रहेको छ अहिले।
त्यो त तपाईँले
दौडमा नेपाली कङ्ग्रेस नै अगाडि रहेको छ, अर्को दलहरू छ पछाडि पछाडि पनि छ, त्यस्तै हो। अब त्यो हिसाबले चाहिँ तर प्रष्ट अहिले चित्र आएको छैन।
ठ्याक्क कङ्ग्रेसको पछाडि को छ
10 अब त्यो भन्न मिल्दैन हामीहरूले।
त्यो भन्न मिल्दैन। हस्, म त्यही हो, ठिक छ। तपाईँ पनि त्यही। साहुजीसँग कुरा गरौँ।
साहुजी होइन, त्यो राम्या कमिटीको महासचिव हो।
ल, के को?
ठुलो संस्थाको महासचिव।
राम्या कमिटी जनकपुरको ठुलो संस्था हो, त्यसको महासचिव।
ए ल, नाम भन्नुहोस् न।
मेरो नाम विजय कुमार शाह हो। यहाँ जनकपुर धामको एउटा चर्चित र धार्मिक सामाजिक संस्था श्री रामिया कमिटीको म वर्तमानमा महासचिव हो। सम्पूर्ण तपाईँको माध्यमबाट यो जुन फागुनमा 21 गते हुन गइरहेको चुनावमा तपाईँ जुन अहिले मसँग कुराकानी गर्नुहुन्छ त्यसको लागि तपाईँलाई धन्यवाद। र माहौल त यहाँ के छ भने अब तपाईँको चुनाव 21 गते हुने हो, तर जति जनतामा आम मानवमा जति उत्साह हुनुपर्ने हो अहिलेसम्म त्यस्तो देखिएको छैन।
के छ माहौल, कस्तो छ यहाँ?
तर पनि चुनावमय वातावरण भइसकेको छ। तपाईँको चौक चौराहाहरूमा पसलहरूमा चुनावको चर्चा भइरहेको छ। धनुषा 3 नम्बर क्षेत्र भनेको देशको 165औं निर्वाचन क्षेत्रमध्येको एउटा ठुलो क्षेत्र हो यो जनकपुर धामको कारणले। र यो यहाँबाट तपाईँको अब कन्डिसनको बारेमा मलाई लाग्छ जहाँसम्म म त एउटा व्यापारी पनि र सामाजिक संस्थाको नेतृत्वदायी भूमिकामा बसेको कारणले पनि त्रिकोणात्मक प्रतिस्पर्धा यहाँ हेर्दैछु। अब यो हाम्रो जनकपुर धाम एउटा सुरुदेखि नै यहाँ काङ्ग्रेसको गढ नै मानिँदै आएको छ र जुन नेता यहाँबाट लड्नु भएको छ हामीहरूको अभिभावक पनि हुनुहुन्छ र उहाँको भिजन संसद भवनमा पार्लियामेन्टमा एकदम जरुरी छ, अनुभवी हुनुहुन्छ र उहाँले चाहिँ संविधान बनाउनमा पनि धेरै ठुलो भूमिका खेल्नु भएको छ। देशलाई अहिले नीति निर्माण र संविधान संशोधन र त्यसमा धेरै कुराहरू सुधार्नुपर्ने भएको कारणले उहाँलाई नै यसपालि यस क्षेत्रका जनताले रुचाउने हुनेछ भन्ने मेरो आशा पनि छ।
नाम के यहाँको
हजुर, साबिर हुसैन कवारी।
नाम? अनि के छ, हामी त चुनावको विषयमा सोध्दै हिँडिरहेका छौँ, कतिको लागेको छ चुनाव जनकपुर धामलाई?
जनकपुर धामलाई अब के म भनौँ, म त राजनीतिक व्यक्ति छैन। अब के छ, अब यसको लागि त मैले अरू कुरा भन्दैन। तपाईँ भनिदिनु कता के के ल्याउनु।
नै, म त माहौल के छ भनेर बुझ्दैछु। चुनाव
माहौल त चुनावी माहौल हो, के हो, घन्टी हो, काङ्ग्रेस हो, एमाले हो।
अभी तो एहि बेर तऽ कांग्रेस घंटिए छाप के देवे के, घंटिए के देवे के
घन्टीकै दिने? ए, तर मलाई त्यो सोध्न त्यो ऊ अब तोकिहाल्नुभयो तपाईँहरूले। माहौल चाहिँ त्यस्तो छ,
छ। तऽ इस बार युवा नेता के चुनू हुन्छ
त्यस्तो छ।
घंटिए। हाँ, ये
अनि मुद्दा के हो, मुद्दा यहाँको चुनावको?
मुद्दा वही हो, ये जब ये कोई विकास करबे नहीं, जुली महासेठ आयल, कोइ विकास नहि केलक। ई कथी कही के, हाँ वोट लऽ के आ कोइ विकासे नहि।
के भयो रे?
मने जुली आलै तऽ सब मान्छे देलकै भोट। हँ, आ विकास कोनो नहि करलकै, बुझलियै? अरे रोड हमरा सबके कते दिनसँ नहि बनैए, हमसब बढ़िआँसँ नहि रहै छी।
विकास त खासमा यहाँको उसले गर्ने हो नि, नगरपालिकाले।
नहि कोइ करैए। हँ, नहि करैए।
नगरपालिका एकदम खत्मे है।
यो शहरी
के
नगरपालिका
क्षेत्र मामला,
हजुर?
कहैए
यो शहरी विकास क्षेत्रको हो।
ए सहरी विकास।
ये वार्ड अध्यक्ष एकदम खत्म है है, मरल वार्ड अध्यक्ष है, आ ओहो पर कोनो ध्याने नहीं एरिया में।
रोड भएन हैन?
हाँ,
रोड हो यहाँको मुद्दा मेन, सडक हो,
मेन मुद्दा वही सड़क।
सडक।
के जनता के के चाहियो?
हाँ,
यो सुख चाहियो, नाला रोड विकास चाहियो, के चाहियो?
हेलो,
नेताले धनिक बनाउँछ?
हाँ पठाबऽ न, लऽ जेतै।
होइन, देश राम्रोसित चलियो।
यो त फोहोर छ व्यापकै, फेरि पवित्र भूमि हो,
पवित्र भूमि यहाँको पावन भूमि भन्छ सीता माईको, यहाँ यस्तो ठाउँ छ। अब के भन्नु, त्यो त नेतालाई त आफै लाज लाग्छ।
लाज लाग्नुपर्ने। के भन्नुहुन्छ? के नाम यहाँको?
मेरो नाम त सगिर कबाडी भयो।
के छ, कस्तो छ
अनि हामी यसै बस्तीको बस्ने मान्छे हो।
माहौल, के छ माहौल?
माहौल के छ, चुनावको माहौल छ, तर यो जानकी मन्दिरको सीता यहाँ जानकी मन्दिरमा बस्ने होइन, तर उसको यो एरिया हो। तर यो बाटो पनि थियो, सीतामाईको यहाँ आने जानेको बाटो थियो यो, तर यो पनि बन्द भइसक्यो।
हो,
यहाँ यो बस्तीको त धेरै कचरामा राखिदिएको छ। अनि यो बाटो पनि, हजुर यहाँ बाटो
ए यहाँ बाटो थियो यहाँबाट?
पहिले मुगलमा यो बाटो
थियो पहिला, यो बाटोमा बन्द गरिदियो, कचरा बन्द गरिदियो, बाटो पनि बन्दै बन्दैन। कुनै कति नेता आयो, सबै नेता आयो यहाँ भोट माग्नुको लागि, भोट लिन्छ, तर कुनै चिजको जनताको ध्यान दिँदै दिँदैन होइन। विकास हुँदैन। जनताको के चाहियो? विकास चाहियो होइन। नाला साफ सरसफाइ हुनु पर्यो। लेकिन के पनि तपाईँ त हेर्नुहुन्छ, हेर्नुहोस् कस्तो बाटो छ यहाँको पनि उहाँको पनि होइन। तर सुन्दै सुन्दैन त हामीहरू जनता के गर्ने, त्यही हो।
ए पानी पिउने कल छैन,
छैन,
धारा छैन,
नहि धारा छै।
त्यहाँ बोर्डिङको जरुरी छ।
अथीले धारा पानी के घरमे छ, बाट बटोही आन्छ, पानी कोइ नहि पी, कल छैन, आउँदैन।
पानी आउँदैन।
एकदम सुखल टेटायल।
के अरे ल युवा मान्छे, के अरे के अरे के अरे भन, के नाम?
युवा मान्छे के भन्ने, आफ्नै
आफ्नै कही आफ्नै सबै सबै कह न।
हमरा आफ्नै नै बोले भाइ।
हो? ए बिचमा मात्र हो, बिचमा मात्रै हो छिर्ने, आफू बोल्नु छैन। के नाम यहाँको?
मोहम्मद जाबिर राई।
के छ अवस्था?
अवस्था अब विश्वासले हामीहरू त म दिन्छु, यो पार्टी आयो त्यो पार्टी आयो र फलानु पार्टी आयो, तर अहिलेसम्म विकासको नामै छैन यो वार्डमा।
चुनावको अवस्था के छ? माहौल?
यो वार्डमा हेर्नुहुन्छ कचरै कचरो, जहाँ देखि गन्दगी छ, हेर्नु बाटो पनि राम्रो छैन।
हो,
तर उसले आयो भने यो गरिदिन्छु त्यो गरिदिन्छु, अहिले जे पनि आएछ, यो मनोज शाह पनि आएछ, यहाँको वार्ड अध्यक्ष पनि काङ्ग्रेसैमा जितेछ, तर कसैले यहाँ खोज्नु आएछ भने के भएछ, यो बाटो किन बन्दैन? मैले कतिचोटि हामीहरूले अनुरोध पनि गरेको छु त्यहाँ गएर बाटोको लागि, तर यो बाटोको लागि कसैले केही हेरेको छैन।
चुनावको माहौल चाहिँ के छ अहिले?
अहिले चुनावको माहौल त उस्तै छ। अब के चुनावको माहौलमा के कस्तो भोट दिन्छ अरे, ऊ आउँछ अरे त्यो आउँछ अरे, कसैले कसलाई भोट दिने? अब त विश्वास हुनु पर्यो नि।
प्रतिस्पर्धा कसको हो?
अब प्रतिस्पर्धा यहाँले भन्ने त सबै वरिष्ठै छ, उहाँहरूले सबैले दुई तिनचोटि जितेकै मान्छेहरू छ। अब त नयाँलाई पनि हेर्नुपर्छ, यो देशको विकासको लागि त नयाँलाई हेर्नुपर्छ, नयाँ युवालाई हेर्नुपर्छ।
ए त्यस्तो पो छ, त्यस्तो छ मानसिकता। हुन्छ,
भेलू कोइ नहि करैए, हमरा सबके भेलू नहि करैए।
भ्यालु चाहियो, सम्मान चाहियो।
हँ, नहि।
त्यही सम्मान चाहियो।
हँ, हमरा देशमे मुसलमान है, एहन होइके चाही, सीधा सब बढ़िआँ है। ई रोड बना दो।
बिचमा छिर्छन्, अब क्यामेरा लियो भने बोल्दैनन्। ल नाम?
यो जानकी मन्दिर छ होइन, सदियोंदेखि यहाँ। अनि सीताजीको नगरीमा यस्तो बाटो बनाएको छ, अहिलेसम्म बाटो पनि निर्माण गरेको छैन। यहाँ कति प्रतिस्पर्धा भइरहेछ, कति नेता आए कति नेता गए, अहिलेसम्म बाटो निर्माण गरेको छैन, खानेपानीको व्यवस्था छैन, मान्छेहरू यहाँ आउँछ।
25 वर्षदेखि यस्तै छ बाटो, 25 वर्षदेखि यस्तै छ बाटो।
है।
के भनौँ, यही भन्छु म कि नेताहरू आफ्नो गोजीमा पैसा हाल्छ, विकास गर्दैन।
हजुरले त पत्रकार हुनुहुन्छ, त सबै कुरा त थाहै हुन्छ।
को छ?
त्यो जेएनजी आयो देशमा, अब जेएनजीको नाउँमा को जित्छ को जित्छ, फेरि त जेएनजीको पार्टीको मान्छेले हेर्छ। यस्तो कुरो हो, सबैको मुख त्यही कुरा सुन्नुहुन्छ। अब के हो छ भित्रको कुरो त मैले जान्दैन, अन्यल हो।
अन्यल छ होइन? अन्यल छ। हस्, धन्यवाद यहाँहरूलाई, सबैजनालाई धन्यवाद।
यो जानकी मन्दिर छ, अनि यहाँ विश्वमा चिनिने होइन, अनि त्यसको पछाडिपट्टि मस्जिद छ।
यो यहाँ मन्दिर छँदैछ। विश्व यहाँ मस्जिद रहेछ, एउटै किसिम, यही नै हो, यही नै हो, ठिक हो।
मस्जिद नेपालमा सबभन्दा सौन्दर्य हेर्ने ठाउँ यही हो। मन्दिरको पछाडिपट्टि मुस्लिम सँगसँगै अहिलेसम्म बाटो पनि निर्माण भएको छैन, यहाँ विकास पनि भएको छैन।
हिन्दू मुस्लिम सँगसँगै होइन? ए, यो मस्जिद जाने बाटो हो?
यो मस्जिद जाने बाटो यहाँबाट
सबभन्दा जनकपुरको ठुलो मस्जिद यही हो।
ए, जनकपुरको ठुलो मस्जिद हो यो?
हजुर, सबभन्दा ठुलो मस्जिद जनकपुरको यही हो। तर यहाँको विकासको नाममा केही छैन। अब हामीहरूको दुई भागमा भेदभाव गरेको छ। उतातिर हेर्नु बाटै बाटै छ, तर यहाँ 25 वर्षदेखि कसैले जितेर गएको छ, कसैले हेरेको छैन।
हो।
बाटो यस्तैको यस्तै छ।
चाहे जुन पार्टी आओस्,
अब जुन पार्टी आओस्, जुन जे जितोस्, आदेश मात्रै दिन्छ, ए म बनाइदिन्छु रे, यस्तो गर्छु, बनाउँदाखेरि भोलि पर्सि गर्दा केही गरेको छैन विकास।
जेएनजीको नाममा भोट लिन्छ
भोटको नाममा यो मात्रै भोट लिएर जान्छ, अब कसैले केही
कसको नाममा लिन्छ रे?
अहिले त जेएनजीको आन्दोलनको कारणले सबै त जेएनजीको नाममा भोट माग्न आउँछ, घर घर आउँछ, घर दैलो कार्यक्रम गर्छ, अनि जितेपछि जान्छ त के गर्छ थाहै हुँदैन। एकचोटि पनि जनतासँग भेट्न आउँदैन, के गुनासो छ के छ,
यो त बर्खामा त पुरै हिलो हुने होला होइन?
पुरै हिलो हुन्छ, यत्रो यत्रो
हिलो हिलो।
चिप्लो हुने।
पानी पानी लाग्छ यहाँ।
ए, त्यत्रो यो नाला नै छैन क्या यहाँ, निकासै छैन कुनै।
यहाँसम्म गटर, यहाँसम्म गटर बनाइदिएछ, यहाँबाट अगाडिसम्म गटरै छैन।
तर यहाँ एउटा पनि पाइप हाल्नु भएको छैन। हेर्नु गटर छ, यता गटर बनाएको छ,
ए
10 दिन अघि हामीहरू मिलेर आफै उहाँ निर्माण गरेको,
यहाँदेखि
ए,
उहाँ बिच बाटोमा यति यति पानी लाग्थ्यो क्या, आफै निर्माण गरेको।
यो कुरामा चाहिँ ध्यान दिनु पर्यो खासमा। अब
एउटा जेएनजी युवाको प्रश्न,
खास गरेर यो जनकपुरको नगरभित्र छैन यो बाटो।
खास
सीताजीको नगरीभित्र छ।
हेर्नु त, यहाँ नेपाली काङ्ग्रेसको मेयर छ, यहाँको सांसद चाहिँ एमालेको छ, केही काम गरेको छैन। 10 वर्षदेखि यस्तै छ। 10 वर्ष भयो यो बाटो ढलान भएको बाटो थियो, त्यो यो भत्काएर बर्बाद पारेर राखिदियो, अनि बनाउन उद्देश्य छैन उसको।
ए, पहिला ढलान थियो,
पहिले ढलान थियो।
ढलान भत्काइदियो, त्यो ऊ निकाल्न खोज्या होला होइन, ढलहरू निकास गर्न
पिसिसी गर्नु
होम पाइप लगाउनको लागि यो होम
खोज्या होला, फोम पाइपहरू राख्यो, तर त्यसपछि
यतातिर लागेको थिएन, फेरि
यहाँसम्म भत्काएछ, यहाँसम्म मात्रै होम पाइप लगाएछ,
भत्किया भत्कियै भयो।
उतातिर फेरि छैन।
उतातिर फेरि छैन, पानी निकासै छैन।
ए, निकास छैन।
यही कारणले गर्दा यहाँ बिच बाटोमा पानी लागिरहेको थियो, यति यति पानी थियो क्या।
ए
हामीहरू आफै पैसा मिलाएर मिस्त्री बोलाएर सब काम गरेर पुरै तब यहाँ राम्रो भएछ अहिले।
150 मिलाएर काम गर्ने
यहाँ काम गर्न नखोजेको उद्देश्य के हो? यो अल्पसङ्ख्यकको महल्ला छ,
हामीहरूलाई दुई विभागमा बाँडिदिन्छ क्या।
उनीहरूको यो नगरभरि यो भन्दा पहिला कुनै काम सुरु भएको थिएन। यो पहिला यो प्राथमिकता दियो यसलाई, र यसैलाई छोडिदियो,
यहाँ यस्तो यो मेरो घरको अगाडि
यसैलाई छोडिदियो।
देखेँ मैले।
हेर्नु त, यो परिक्रमा कोही मान्छे मन्दिरको परिसरमा परिक्रमा गर्छ, कोही यतै यही बाटो हो यो परिक्रमा गर्ने।
उहाँहरू परिक्रमै गरिरहनु भएको होला।
त देखा पर्दैन। 3-4 चोटि मेयरसँग
यो परिक्रमा हो, मन्दिर परिक्रमा।
हेर्नु यहाँ यहीँ यस्तो बाटो
ए
हेर्नु, अब 3-4 चोटि हामीहरू पहिला जुन मेयर थियो त्यसको नजिक गए, यो बाटो किन बनाउनुहुन्न?
छ।
उहाँले भन्नुभयो एडिबीमा राखिदिएको छु, एडिबीवालाले गराइदिन्छ। फेरि यो नयाँ मेयर जुन आयो त्यसलाई भने म गएर डेलिगेसन लिएर गएँ, अनि भने उहाँलाई कि यो बाटो किन बन्दैन, एडिबीमा राखिदिएको छु, अब बन्छ बन्छ, यो सालमा यो मङ्सिरमा भइहाल्छ। तर मङ्सिर कति मङ्सिर गयो, खत्तम। बनाउने उद्देश्य छैन उनीहरूको।
हुन्छ, यो सौहार्दको सहर पनि हो, सौहार्दको केन्द्र हो तपाईँहरूको यो ठाउँ होइन? परस्पर सद्भावको, सहअस्तित्वको, सँगसँगै बाँच्ने होइन? यहाँनिर हिन्दू, यहाँनिर मुस्लिम,
कोही हामीहरूमा केही मतभेद छैन।
र त्यही किसिमको चाहिँ नि अगाडि बढोस्। ल ठिक छ, हुन्छ, धन्यवाद दर्शकवृन्द। वास्तवमा चुनाव जित्नु, चुनावभन्दा अगाडि बाचाबन्धन गर्नु, हामी यो गर्छौँ त्यो गर्छौँ, यो पनि गर्छौँ त्यो पनि गर्छौँ भनेर भन्नु एउटा कुरा हो। जितेर गइसकेपछि त्यो ठाउँलाई हेर्नु, कम्तीमा त्यो विषयमा प्रश्न उठाउनु, संसदमा आवाज उठाउनु, त्यो अर्को कुरा हो। कम्तीमा यहाँबाट जनताको मत लिइसकेपछि, जनताको मन जितिसकेपछि, मत जितिसकेपछि र यहाँबाट जनताको प्रतिनिधि भइसकेपछि जनताको आवाज बोल्नु प्रमुख दायित्व हो। र अब कतिपय कुरा स्थानीय सरकार मातहत हुन्छ, कतिपय कुरा प्रदेश सरकार मातहत हुन्छ, कतिपय कुरा सङ्घीय सरकार मातहत हुन्छ। र जुन सांसदको काम विधेयक बनाउने नै हो, ऐन कानुन बनाउने नै हो, तर त्यही पार्टी यदि सरकारमा जान्छ, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन् भने उनीहरूले विकास निर्माण पनि गर्ने हो। यो हिसाबले पनि यस्ता ठाउँहरू, यो त एउटा प्रतिनिधिमूलक हामीले हिँड्दा हिँड्दै भेटेको ठाउँ भयो, यस्ता ठाउँहरूतर्फ पनि सम्बन्धित सबैको ध्यान जान आवश्यक छ। र फेरि विकासको नाममा विकास मात्रै भएर भएन, व्यवस्थित पनि हुनु पर्यो। अब निकास हुनु पर्यो, त्यहाँबाट ढलान गर्यो, यहाँ खोलिदियो भने अब यो यहाँबाट त पानी सबै बाहिर निस्किन्छ, परैसम्म निकास हुनु पर्यो, निकास हुनुपर्ने ठाउँसम्म हुनु पर्यो। हो, विकास निकास सहितको विकास हुनु पर्यो। यसमा सबैको ध्यान दाओस्। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।